वर्षसम्म मेरो पैसा दिनु न, तपाईँलाई लाज लाग्दैन? मान्छे मसँगै अप्लाई गरे मान्छे, तपाईँले त मेरो पासपोर्टै गायब गरिदिनु भएको छ। अनि पछाडि त मलाई धम्की सम्की दिनु पर्दैन, धम्कीले पैसा पाइन्छ र, धम्की दिएर पैसा पाइन्छ र मैले पैसा खाएको होइन, मेन पावरले खाएको, जहाँ जान्छौ म जान्छु, म जस्तो पनि फेस गर्छु भनेर उहाँले म्यासेज गर्नुभयो। अनि तिम्रो मलाई कल म्यासेज स्यासेज नगर्नु, तिम्रो नम्बर सम्बर मैले ब्लक गरिसकेँ भन्नुभयो। भनेपछि यहाँ हेर्नु न म्यासेज हजुरले। अनि मलाई आइन्दादेखि म्यासेज स्यासेज नगर्नु, जे मन लाग्छ त्यही गर, धम्की नदिनु मलाई भनेपछि अनि मेरो म्यासेज ब्लक गर्छु भनेपछि त हेर्नु न
फोन गर्नु न उहाँलाई। पहिले पैसा त रिटर्न पनि पाउनु भएछ नि त, 1,50,000 त होइन? ए, 1,70,000 पाउनु भएछ नि त।
1,70,000 पाएको नि। हजुर हजुर,
अनि अरू त अब प्रोसेसिङ कार्ड चार्जहरू के के तपाईँले कटाउनु भनेको रहेछ, त्यही कटाएको हो कि?
होइन त्यत्रो काट्दैन नि त।
Good TV, do good, be good.
कुनसाङ के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
थाहा छ नि यो
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
अनि के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ। नाना, यहाँ त अफर लागेको छ नि।
कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त।
आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि।
आमा बेकरी, स्वाद स्वास्थ्य पनि।
नमस्ते।
नमस्ते, म गोकर्णदेखि आएको।
हजुर, कहाँदेखि आउनुभयो? हजुर, के भएको भन्नुहोस् त?
मेरो चाहिँ 2017मा पोल्यान्ड जाने भनेर पैसा 2,60,000, मेरो मात्र होइन, मेरो चाहिँ 1,60,000 गरे हो। अनि त्यसको 6-7 महिना पछाडि फेरि मेरो सालाले पोल्यान्डमा छ भनेर उहाँ यो प्रेमप्रसाद पुरी, अनि मेरो साला पोल्यान्डमा छ, तिम्रो मान्छेहरू छन् भने पठाऊ भनेर भन्नुभयो। मान्छेहरू छन् भने भन मलाई, सस्तोमै लगिदिन्छु, वहीँबाट भिजा पठाउने हो भन्नुभयो। अनि मैले भाइको अप्लाई गरेँ। अनि भाइको 1 लाख माग्नुभयो, पहिला 50,000मै काम हुन्छ, डिपोजिट गर्दा हुन्छ, 1 लाख चाहिँदैन भन्नुभएको थियो है। अनि उसको 1 लाख, मेरो 1,60,000 गरेर अनि 1 वर्षसम्म पनि मेरो चाहिँ कामै भएन। अब मेरै 1 वर्षसम्म नभएपछि त भाइको त हुने कुरै आएन होइन, नभएपछि नहुने रहेछ, म अब नजाने, मेरो पासपोर्ट पैसा रिटर्न गर्नु भनेपछि अनि 1,70,000 चाहिँ दिनुभयो। त्यस पछाडि अरू पैसा चाहिँ अरू पासपोर्ट पनि मेरो दिइहाल्नु, अरू बाँकी तपाईँको कटाएर अफर लेटर के के को पैसा लाग्छ भन्नुभएको छ उहाँले। अनि पछि मैले पासपोर्ट माग्ने बेलामा उहाँले पासपोर्टै उहाँसँग थिएन, पासपोर्ट खै कसलाई दिया हो, मेन पावरमा लगेर दिया हो कि कसलाई दिया हो कि, पासपोर्ट थिएन। अनि नभएपछि पासपोर्टको तिम्रो पैसा म दिन्छु, पासपोर्ट पनि म बनाइदिउँला, टेन्सन नगर, टेन्सन नगर, म पैसा दिइहाल्छु भन्नुभयो। अनि दिनुहुन्छ भनेर बसिराखेँ। कल गऱ्यो भने कल नउठाउने, म्यासेज चाहिँ फेरि गर्नुहुन्छ उहाँले, कल चाहिँ उठाउँदै नउठाउने, कहिले हस्पिटल छु भन्ने, कहिले म बिरामी भन्ने, कहिले मिटिङमा छु, कहिले पोखरा छु भन्ने। अनि भेट्न पनि उहाँले बाहिरै भेट्नु भए पनि बाहिरै भेट्नु भयो कि मलाई, तपाईँको मेन पावरै जाउँ न त अङ्कल, म गाउँकै मान्छे हो, फेरि गाउँकै मान्छेसँग मान्छे चिनेकै मान्छे हो, चिन्न भन्नाले पहिलादेखि मैले चिनाएको त होइन, उहाँ पहिलादेखि नै काठमाडौँ बस्नुभयो।
चिनेकै मान्छे हो?
अनि पछाडि चाहिँ हुन चाहिँ उहाँको बुवा आमा भाइहरू चाहिँ गाउँमै बस्नुहुन्छ, गाउँकै भनेर मान्छेलाई त मान्छेले बिलिभ गर्छन् नि त, पैसा डुब्दैन भन्ने हुन्छ। अनि पछाडि माग्दा त अस्ति दसैँभन्दा अगाडि म बिरामी पनि थिएँ, अङ्कल मेरो पैसा दिनु न भन्ने बेलामा अनि म सोमबार दिन्छु, अब 2 मन्थ पछाडि दिन्छु, अब 1 विक पछाडि दिन्छु भन्ने, पैसा चाहिँ नदिने। अनि कल गरेको कल चाहिँ नउठाउने, अनि म्यासेज गर्ने उहाँले, म मिटिङमा छु भन्ने, कहिले हस्पिटलमा छु भन्ने। अनि म बिरामी पनि थिएँ अति भएर, अनि लाज लाग्दैन तपाईँलाई, कति वर्ष भइसक्यो मेरो पैसा, मान्छेहरू म सँगसँगै अप्लाई गरेको मान्छेहरू बाहिर गएर फर्केर आइसके, मेरो चाहिँ पैसा राखिराख्न लाज हुँदैन भने त, लाज हुँदैन भने त। अनि मेरो हेल्थभन्दा तिम्रो पैसा ठुलो कुरा हो र, मैले दिन्छु भनेको थिएँ, अब दिन्न, जाऊ तिम्रो पैसा मेन पावरले खायो अरे। अब म त मेन पावर पर्सनली गरेर दिए होइन नि त पासपोर्ट त, उहाँलाई नै दिएको हो। अनि गर्न चाहिँ उहाँ यता मेन पावर यहाँ बानेश्वरतिर कता काम गर्नुहुन्छ। आजभोलि चाहिँ मैले फेसबुकमा हिजो हेरेको, फेसबुकमा चाहिँ live in United Arab Emirates भनेर हाल्नु भएको छ कि स्ट्याटस चाहिँ, अब उहाँ गइसक्नु भयो के हो। अनि पछाडि त मलाई धम्की सम्की दिनु पर्दैन, धम्कीले पैसा पाइन्छ र, धम्की दिएर पैसा पाइन्छ र मैले पैसा खाएको होइन, मेन पावरले खाएको, जहाँ जान्छौ म जान्छु, म जस्तो पनि फेस गर्छु भनेर उहाँले म्यासेज गर्नुभयो। अनि तिम्रो मलाई कल म्यासेज स्यासेज नगर्नु, तिम्रो नम्बर सम्बर मैले ब्लक गरिसकेँ भन्नुभएको छ। त्यस पछाडि चाहिँ 17मै दिएको म्याम।
कति भयो पैसा दिएको चाहिँ? 17मा दिएको। अनि यत्रो यत्रो वर्षसम्म चाहिँ किन तपाईँ चुप लाएर बसिरहेको त अनि?
हजुर। अनि यत्रो वर्षमा कल गर्दा त्यसै भन्ने उहाँले, अब गाउँघरको मान्छे किन नराम्रै गर्ने, उहाँ पनि गरिखाने बाटो हो होइन, टाढाको मान्छे पनि होइन, अर्को मान्छे भए पो भोलि अब घर जाने बाटो त मेरो पनि त्यही हो, उहाँ पनि त्यही हो। तर उहाँ चाहिँ यहाँ सामाखुसी कतातिर घर बनाएर बस्नु भएको छ कि पहिलादेखि नै यही दलाल नै गर्ने उहाँले, पहिला इराक सिराक पठाउने, कता कता पठाउने, अनि काम गर्नुहुन्छ 100% गर्नुहुन्छ भनेर दिएको हो।
पैसा चाहिँ कति दिनुभएको अरे टोटल?
टोटल 2,60,000 दिएको, उहाँले 1,70,000 रिटर्न गर्नुभएको छ।
प्रमाण छ नि होइन?
यो हजुर 2,60,000को यहाँ प्रमाण छ।
2,60,000 तपाईँले दिनुभयो होइन?
अनि उहाँले पैसा हालेको पनि मैले स्टेटमेन्ट लिएर आएको छु, पैसा आएको पनि।
उहाँ अनि त्यो कसरी काम चाहिँ कसरी रोकेको, तपाईँ के भएर नजानु भएको?
काम चाहिँ एक वर्षसम्म कामै नभएपछि त के गरेर बस्ने त, पैसा मात्रै हालेर। अनि म नजाने भन्दा अनि उहाँसँग त पहिल्यैदेखि नै मेरो पासपोर्टै रहेन रहेछ नि त उहाँको हातमा। पछाडि मैले नजाने भन्दा त ल मेरो पासपोर्ट दिनु, पैसा दिनु, ठिकै छ तपाईँको अफर लेटरको कति काट्छ, कसरी काटेको छ अरू मेन पावरले त्यही हिसाबले हुन्छ नि त। अनि प्रोसेसिङको पैसा काट्छ भने त्यो काटेर मेरो पैसा रिटर्न दिनु भन्दा त पासपोर्ट नै उहाँसँग रहेन रहेछ। अनि के को आधारमा उहाँले अफर लेटर निकाल्नुभयो?
अनि तपाईँले पैसा त रिटर्न पनि पाउनु भएछ नि त 1,50,000 त होइन? ए 1,70,000 पाउनु भएछ नि त।
1,70,000 पाएको नि। हजुर हजुर।
अनि अरू त अब प्रोसेसिङ कार्ड चार्जहरू के के तपाईँले कटाउनु भनेको रहेछ, त्यही कटाएको हो कि?
होइन त्यत्रो काट्दैन नि त प्रोसेसिङ चार्ज पनि।
कति भने?
अब अरू मेन पावर अरूले मैले बुझ्दाखेरि अरूले अब उहाँहरूले काम गर्न नसकेपछि त सबै कति मेन पावरले रिटर्न दिइराखेको छ होइन। अनि कतिले अब काटे पनि प्रोसेसिङको भनेर अफर लेटर आइसकेपछि 25,000 काटेको छ। अनि उहाँले चाहिँ दुईजनाको 35-35 हजार रे 70,000 रे, ल 70,000 नै काटे पनि 70,000 काटेर पनि अनि मेरो पासपोर्ट अरू 26,000 त आयो नि त, 26,000 प्लस पासपोर्ट त पैसाको, पासपोर्टको त उहाँले नदिएपछि पैसा दिनु पऱ्यो नि त मलाई, कि बनाइदिनु पऱ्यो। अनि अहिले चाहिँ आफै जाने रे मेन पावरमा, आफै गएर मैले खाएको हो र अरूले खाएको पैसाले मैले किन तिर्ने नि रे। मलाई मसँग म्यासेजहरू पनि छ उहाँले सेन्ड गर्नुभएको मोबाइलमा, अनि सबै छ। अनि त्यसो भए मेरो पाउने टोटल जति हो त्यति दिन पऱ्यो नि त, यत्रो 5 वर्षसम्म।
त्यही त। अनि तपाईँ यत्रो 5 वर्षसम्म चाहिँ उहाँले पैसा नदिएपछि मेन पावर पनि जानु पनि भनेर भन्नुभएको रहेछ, मेन पावर चाहिँ किन नजानु भएको त?
मैले भेटौँ अङ्कल मेन पावर भन्दा उहाँ भेट्नै नखोज्ने, उहाँ त अब उहाँसँग जानु पऱ्यो नि त। मैले त म पर्सनली मेन पावर यो हो भने पो उहाँ गएर खोज्ने कुरा आउँछ त।
पैसा उहाँलाई पठाएपछि त उहाँ जवाब त्यही हुनु पऱ्यो।
पैसा उहाँलाई, पासपोर्ट पनि उहाँलाई नै दिएको, म पर्सनली मेन पावर गयो भने त उहाँसँग जाने कुरै आउँदैन थियो नि त। मसँग त उहाँलाई पैसा दिएको प्रुफ छ नि त, एभिडेन्स छ। अनि मेन पावर के आधारले जाने, उहाँले लिएर जानु पऱ्यो नि त मलाई त।
दुईजनाको प्रोसेसिङ कार्ड चार्ज काटेपछि त तपाईँको खासै धेरै त बाँकी रहँदैन रहेछ नि त।
खासै धेरै बाँकी आउँदैन, त्यही भने मैले खासै प्रोसेसिङ काटोस्, त्यो काटेपछि खासै धेरै पनि आउँदैन, धेरै पैसा पनि छैन, मेरो पैसा दिनु। अनि पासपोर्टको पैसा कि मलाई मेरै पासपोर्ट दिएपछि पैसा लागेन होइन, म त्यसैले गएर बनाउँछु। अनि पासपोर्ट नभएपछि मलाई पासपोर्टको खर्च दिनु भन्दा दिन्छु दिन्छु, म खाएर भाग्ने होइन, दिन्छु दिन्छु भनेर अब आज भोलि चाहिँ अहिले आएर चाहिँ अनि म दिन्न, मेन पावर जाऊ भन्नुभएको।
अनि यति सुन्नु न, यतिको लागि अब जस्तो तपाईँको हिसाब गर्दाखेरि पासपोर्ट बनाउनलाई अब 15-20 हजार कति लिन्छ होइन, त्यो पछाडि अर्को रह्यो तपाईँको 15-20 हजार होइन, 15-20।
हजुर 15-20 हजार रह्यो।
यतिको लागि तपाईँ मिडियामा आउनु भएको छ कि त्यो रिसिभी तपाईँले निकाल्नलाई आउनु भएको हो कि अथवा चाहिँ होइन अब हुन्छ नि कुनै न्यायबाट तपाईँ जानुभयो कि जानु भएन कानुनी वेबाट?
होइन होइन अङ्कल, कानुनी वेबाट गएको छैन अहिले। म पैसा खासै धेरै पनि होइन, तर उसले त्यो त मेरो पाउने पैसा हो नि त, पाउने पैसा उसले चलाएको पैसा। अनि मैले माग्दाखेरि चाहिँ त्यत्रो वर्षसम्म तपाईँलाई राख्न लाज हुँदैन, धेरै पैसा पनि होइन, हिसाब गरेर मेरो दिनु भन्ने बेलामा अनि धम्काएर पैसा पाइन्छ र भन्ने हो भन्नुभयो हो कि। पहिले त गाउँघरको मान्छे, मलाई पनि यति थोरै पैसामा यहाँसम्म आउन मलाई पनि मन थिएन, गाउँघरको मान्छे भोलि काम लाग्ने।
मैले त्यही भनिरहेको, त्यही त।
हजुर हो।
अब यत्रो वर्षसम्म फेरि चुप्पा लागेर पनि बस्नु भएको छ होइन, अनि कानुनी रूपमा बढ्नु भएको छैन।
अनि बढिया छैन, दिन्छु मैले खाएर भाग्ने होइन दिन्छु भन्दा अनि अस्ति चाहिँ अति भइसक्यो 5 वर्षसम्म, अनि यत्रो वर्षसम्म मेरो पैसा दिनु न, तपाईँलाई लाज लाग्दैन? मान्छे मसँगै अप्लाई गरे मान्छे, तपाईँले त मेरो पासपोर्टै गायब गरिदिनु भएको छ, 5 वर्ष भइसक्यो भन्दा चाहिँ उसलाई रिस उठ्यो अरे।
फोन गर्नु त उहाँलाई, फोन लाग्छ?
अनि खै मेरो नम्बर ब्लक गर्छु भनेको छ, फोन बाहिर छ लिएर।
गर्नु न, लिएर आउनु। तपाईँले अहिलेसम्म कल गर्नु भएको थिएन उहाँलाई?
अस्ति दसैँभन्दा अगाडि घर जाने बेला भएको थियो, उहाँ नि मोरङकै हो, म पनि मोरङकै हो के म्याम।
अनि कल गर्नु भएन त?
अनि घर जाने बेलामा नम्बर ब्लक गर्छु भनेर, म बिरामी पनि थिएँ त्यतिखेर, बिरामी भएर मेरो पैसा दिनु, धेरै पैसा होइन, मलाई खर्च लागिरहेछ भन्दा चाहिँ उहाँले म्यासेज चाहिँ तिमी बिरामी भएको भए उहाँले चाहिँ सोच्नुभएछ म बाहिर जानलाई मेडिकल गर्न, म मेडिकल गर्न जानुपर्ने भन्दाखेरि उहाँले चाहिँ बाहिर जाने भनेर सोच्नु भएको छ। त्यसो भए त तिमी मेरै मेडिकलमा गर न, मेरै मेन पावरबाट गर न भनेर म्यासेज गर्नुभएको छ मलाई।
अनि राम्रैसँग कुरा हुँदो रहेछ त, अनि तपाईँ किन फेरि मिडियासम्म आइपुग्नु भएको त? अनि
अनि पछाडि त अब मेरो नम्बर सम्बर ब्लक गर्छु भनेर भनेपछि यहाँ हेर्नु न म्यासेज हजुरले। अनि मलाई आइन्दादेखि म्यासेज स्यासेज नगर्नु, जे मन लाग्छ त्यही गर, धम्की नदिनु मलाई भनेपछि अनि मेरो म्यासेज ब्लक गर्छु भनेपछि त हेर्नु न
फोन गर्नु न उहाँलाई। फोन
निर्वाचनको निष्ठा जोगाउनु हामी सबैको दायित्व हो। त्यसैले निर्वाचनलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालबाट कुनै पनि प्रकारको द्वेषपूर्ण अभिव्यक्ति, मिथ्या सूचना र दुष्प्रचार नगर्न नगराउन निर्वाचन आयोग सबैसँग हार्दिक अनुरोध गर्दछ। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा एकजना मतदाताले चारवटा छुट्टा छुट्टै मतपत्रमा
कल उठाउने होइन कि मेरो,
पहिलादेखि नै उठाउनुहुन्थेन कल?
अह म्यासेज चाहिँ पठाउने हो, कल गरेपछि म मिटिङमा छु, म बाहिर छु, म भरे कल गर्छु भन्ने हो।
निर्वाचनको निष्ठा जोगाउनु हामी सबैको दायित्व हो। त्यसैले निर्वाचनलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालबाट कुनै पनि प्रकारको द्वेषपूर्ण अभिव्यक्ति, मिथ्या सूचना र दुष्प्रचार नगर्न नगराउन निर्वाचन आयोग सबैसँग हार्दिक अनुरोध गर्दछ। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा एकजना मतदाताले चारवटा छुट्टा छुट्टै मत
फोन उठेन। अब के भन्न चाहनुहुन्छ तपाईँ भन्न त?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
मलाई त धेरै पैसा थिएन दिनलाई, 5-5 वर्षसम्म उहाँले पासपोर्ट होल्ड गरेर राखिदिएपछि त कतै जान पनि पाइनँ नि त म। उहाँ गाउँघरको मान्छे भएको नाताले त काम नभइसकेपछि पासपोर्ट पनि उहाँसँग रहेन रहेछ, नभएपछि काम मैले गर्न नसक्ने, गर्न सकिनँ भनेर पैसा फिर्ता दिनुपर्ने हो नि त मेरो, होइन? उहाँको काटेर मैले सबै पैसा मेरो चाहिन्छ नै भने होइन, उहाँको कति लाग्छ काटेर, कसरी काटेको छ अरू मेन पावरले, उहाँको आफ्नो मेन पावर पनि अप्लाई गरे होइन, उहाँले कसलाई लगेर दिए हो कुनी। अनि मेरो पासपोर्ट तिम्रो ल पासपोर्ट भनेर अर्काको पासपोर्ट त दिनुपर्ने हो नि त। अनि त्यही दिनु, त्यही सम्पर्कमा आउनु भन्न खोजे हो मलाई, मैले त त्यति नै हो।
हुन्छ, हस् हस्।